नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र मातहतमा 33 प्रतिशतले विद्युतको माग बढेको हो। गर्मीका कारण विद्युतको माग बढेको प्राधिकरणले जनाएको छ। विद्युत वितरण केन्द्र धनगढी अन्तर्गत मात्र 80 हजारको संख्यामा उपभोक्ताहरू छन्, तर विद्युतको माग बढेको भए पनि आपूर्तिमा कुनै समस्या नभएको प्राधिकरणको तर्क छ। साथै अत्तरियादेखि धनगढीसम्म दोहोरो विद्युत लाइन जडान भएपछि आपूर्तिमा सहज भएको दावी गरिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र अन्तर्गत 80,000 ग्राहक छन्। धनगढी वितरण केन्द्रले दैनिक 315 एम्पियर विद्युत आपूर्ति गर्दै आएको थियो, तर गर्मीका कारण वितरण केन्द्र मातहतका ग्राहकबाट 420 एम्पियर विद्युतको माग पुगेको छ। धनगढी वितरण केन्द्रबाट हुने विद्युत आपूर्तिको माग एक तिहाईले बढेको हो। धनगढी वितरण केन्द्रमा 33% विद्युत आपूर्तिको माग बढेको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डल।
माग लगभग एक तिहाईले बढेको छ, 35%ले बढेको छ। पहिला हाम्रो 315 एम्पियर हुन्थ्यो 35 केजीमा धनगढीको माग, अहिले 420 एम्पियरसम्म अस्ति मैले गरेको।
धनगढीमा विद्युतको माग बढे पनि गत वर्षहरूको जस्तो आपूर्तिमा समस्या भने छैन। प्राधिकरणले अत्तरियाको राष्ट्रिय प्रसारण लाइनदेखि धनगढी वितरण केन्द्रसम्म दोहोरो लाइन विस्तार गरेकाले समस्या नभएको दावी गरेको हो। विद्युत प्राधिकरणले अत्तरिया ग्रेडदेखि धनगढीसम्म 33 केबीको नयाँ लाइन विस्तार गरेकाले विद्युत आपूर्तिमा समस्या देखा परेको छैन। पुरानो 33 केबी र नयाँ 33 केबी गरेर धनगढीसम्म राष्ट्रिय प्रसारण लाइनबाट दोहोरो विद्युत आपूर्ति हुँदै आएको छ।
होइन, लाइन साइन के भयो भने उतैबाट हुन्छ, यता अब कारणले हुँदैन, किन हामी डबल सर्किट बनिसकेको छ हाम्रो, होइन? कहिले काहीँ बत्ती भएन भने अब नेसनल ग्रिड के सिस्टमको गडबडी हुन्छ, नतरियाबाटै पावरमा आएर टनकपुर या के अरे चमेलियाको लाइनमा के खराब भयो भने मात्रै गडबड हुन्छ, अरू कारण हुँदैन।
अत्तरिया धनगढी नयाँ 33 केबी प्रसारण लाइन विस्तार भएपछि विद्युत ट्रिप हुने समस्या समाधान भएको हो। तर राष्ट्रिय प्रसारण लाइनमा हुने प्राविधिक समस्याका कारण धनगढीको विद्युतको आपूर्ति सेवा बन्द हुने गरेको छ। राष्ट्रिय प्रसारण लाइनको अत्तरिया, टनकपुर र चमेलिया लाइनमा समस्या आएपछि धनगढीको विद्युत आपूर्ति समेत बन्द हुने गरेको छ। वितरण केन्द्रका प्रमुख मण्डल।
डबल सर्किट भइसक्यो, पहिला एउटा सर्किट थियो, अब डबल सर्किट बनिसक्यो। हामी खराबै हुँदैन, दुईबाट आइरहेको हुन्छ। हाम्रो वितरण केन्द्रमा टोटल ग्राहक 80,000 हो।
धनगढीमा गर्मीको समयमा विद्युत आपूर्तिमा पटक पटक समस्या आउने क्रम कम भएको दावी प्राधिकरणको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।